जापानको होस्टेलमा मेरो भाइहरू छन्, ज्ञानी त ज्ञानी छन् है, तर बेला बेला सम्झाइराख्नुपर्छ। चुरोट चाहिँ चुरोटको ठुट्टा जहाँ पाए त्यहीँ फाल्थे, त्यसको लागि एस्ट्रे बनाइदिएँ, कतिवटा एस्ट्रे बनाइदिएँ। अनि अन्तिममा केही नभएर धेरै ठाउँ फालेपछि एउटा कार्टुनको बनाइदिएको थिएँ। अब यसो कामबाट फर्केर आएको, यहाँबाट आगो बलिरहेछ। कति सम्झाउनु केटाहरूलाई, यहाँ राखेको हुन्छ है। अब यो आगोले चाहिँ हेर्नु धुवाँ बलिरहेछ। यसो कामबाट आएर हेर्छु कहाँबाट धुवाँ आयो भन्छु, जलिरहेको रहेछ। एस्ट्रे खाइसकेर अनि मारेर यहाँ राख न भने केटाहरूलाई मान्दैनन्। अब यसरी यो होस्टेल आगो लाग्यो भने नेपालको पैसाले पुग्छ त होस्टेललाई तिर्न, होस्टेलको खर्च तिर्न? मेरो रुमको भाइहरूले यस्तो गर्छन् है। ल आगो जल्यो भने के हुन्छ? वाक्कै बनाइसके भाइहरूले। एउटा यसो कोट लाएर टिकटकमा भिडियो बनाऊ भने लु मारिदिएँ यार मैले, एस्ट्रे स्यास्ट्रे सब गरिदिएँ मैले। होस्टेलमा आगो लाग्यो भने त नि पुस्तौँ पुस्ताको पैसाले पनि तिर्नु पुग्दैन त, नेपाल बेच्नुपर्छ।